नमस्ते साथीहरू, तपाईले हेर्दै हुनुहुन्छ डायमन्ड युट्युब च्यानल। युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने एकपल्ट सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला साथीहरू। मैले नयाँ नयाँ यस्तै ग्राफिक डिजाइन सम्बन्धी र अरू अरू यस्तै नयाँ नयाँ तथ्यहरू लिएर आउने गर्छु। त्यसको लागि तपाईले हेर्नको लागि र तपाईको जीवनमा उपयोगी हुने कुरा हो। त्यसैले तपाईले सब्स्क्राइब गरेर अरूलाई सेयर गरेर सहयोग गरिदिनु होला। मैले युट्युब च्यानलमा कसरी लोगो बनाउने भनेर तपाईहरुलाई मैले इन्फर्म दिँदैछु, हेरेर साथ दिनुहोला र सब्स्क्राइब चाहिँ नबिर्सिएर सब्स्क्राइब गरेर त्यो बेल आइकन बजाउन नबिर्सिनु होला साथीहरू। म तपाईलाई एउटा लोगो कसरी बनाउने भन्ने कुरामा जानकारी दिँदैछु। एउटा यहाँबाट सर्कल लिनु साथीहरू, यो सर्कल लिनु, सर्कल लिएपछि तपाईले अर्को यस्तै सर्कल लानु, सानो सर्कल, सर्कल लानुहोस्, लगाएर यसै सर्कल लानुहोस् र यसलाई डुप्लिकेट गरेर तल यसलाई कन्ट्रोल सिफ्ट डी गरेर त्यसलाई तल लानुहोस्। एकदम सजिलो तरिका तपाईलाई सिकाउँदैछु साथीहरू, योबाट एकदम राम्रो लोगो बन्छ। र दुइटैलाई सिलेक्ट गर्नुहोस् सिफ्ट थिचेर र मोडिफाईमा जानुहोस् र कम्बाइनमा जानुहोस् र यहाँ तपाईले ट्रान्सफर्ममा जानुहोस् र यहाँ रोटेट आउँछ साथीहरू। यहाँ रोटेट आएपछि तपाईले यहाँ 30 लेख्न सक्नुहुन्छ, 30 एङ्गलमा यहाँ कतिवटा लेख्ने त्यतिवटा। मोडिफाईमा जानुहोस् र कम्बाइनमा जानुहोस् र युनियन गर्नुहोस् साथीहरू। यस्तै फेरि अर्को हामीलाई यस्तै बनाउनु छ साथीहरू, यसलाई युनियन गर्नु साथीहरू। युनियन गरेपछि तपाईँले यति कतिसम्म हुन्छ 90 गर्नुहोस् साथीहरू, यस्तो हुन्छ, यस्तो हुन आउँछ। तपाईँले यसलाई कलर तलकोलाई कलर फिल गर्न सक्नुहुन्छ साथीहरू। यसरी कलर फिल गरिदिनुहोस् साथीहरू। यो स्ट्रोक यसरी यहाँ गएर हटाइदिनुहोस्। यो अलाइन मिलेको छैन साथीहरू, यसलाई तपाईँले अलाइन मिलाउन सक्नुहुन्छ। यो अलाइन मिलेन, थिचेर दुइटैलाई थिचेर यो अलाइनमा गएर साथीहरू यसरी अलाइन गर्न सक्नुहुन्छ तपाईँहरूले।
म्याटर टाइप गर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ डायमन्ड
नेपालकै बनाउँछु, डायमन्ड
नेपाल यसरी टाइप गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले यसलाई सिलेक्ट कन्ट्रोल सी गरेर कन्ट्रोल एक्स गरेर यहाँ तपाईँले कन्ट्रोल सिफ्ट why गर्न सक्नुहुन्छ साथीहरू। अनि कन्ट्रोल भी गर्न सक्नुहुन्छ। तपाईँले यसरी यसलाई कलर चेन्ज गर्न सक्नुहुन्छ, यसलाई म्याच गर्ने कलर तपाईँ यहाँ स्टार राख्न सक्नुहुन्छ साथीहरू। यसमा युज पोलिगनमा गएर तपाईँ यसरी आउँछ साथीहरू। यहाँ तपाईँ कतिवटा स्टार राख्ने भन्ने कुरा हुन्छ। र यहाँबाट कलर फिल गर्न मिल्छ साथीहरू। तपाईँले कस्तो व्हाइट राख्ने, कस्तो राख्ने भनेर। र यसलाई यहाँबाट यसरी गर्न सक्नुहुन्छ।
यसरी रुलरले पनि तपाईँले गर्न सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ त्यो सेन्टरमा राख्ने भनेर।
कन्ट्रोल सिफ्ट डी गरेर सिधै उता ल्याउन सक्नुहुन्छ साथीहरू। तपाईँ अब बिचमा म्याटर राख्न सक्नुहुन्छ साथीहरू।
त्योभन्दा अगाडि रेक्ट्याङ्गल टुल लगाएर यसरी राख्न सक्नुहुन्छ साथीहरू।
साथीहरू, यसको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ, किनभने अलि राम्रो
सुइटेबल भयो होइन। साथीहरू, तपाईहरूले यो भिडियोहरूलाई सब्सक्राइब र सेयर गर्नुभएको छैन भने एकपल्ट सब्सक्राइब गरेर बेल आइकन बजाउन नबिर्सिनु होला साथीहरू। मैले यस्तै यस्तै
तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउने गर्छु र तपाईँहरूलाई यो भिडियोहरू हेरेर अरू अरू पनि।
भिडियो हेर्नको लागि र यस्तै अरू जानकारीको लागि तपाईँले यो भिडियो हेरेर अन्त्यसम्म साथ दिन सक्नुहुन्छ साथीहरू। र कमेन्टमा पनि तपाईँले कुनै त्यस्तो समस्या भएको छ भने तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ साथीहरू। धन्यवाद।